यो दृश्य हो महोत्तरीको बर्दिबासको। महोत्तरी जिल्लाको बर्दिबास मधेस प्रदेशकै एउटा नमुना सहर भनेर चिनिन्छ र सहरको छेउमा पूर्व छेउमा रहेको पूर्व पश्चिम राजमार्गसँगै गाभिएको दक्षिणतर्फ रहेको यो मनोरम पार्क भनेर यसलाई चिनिन्छ। दर्शकवृन्द, यसमा विभिन्न सङ्घ संस्थाहरूले करोडौँ खर्च गरेर यो पार्क बनाएका छन् र त्यसका बावजुद आजदेखि होइन, करिब करिब यो 4-5 वर्ष अगाडिदेखि नै यो पार्कको डिपिआर निर्माण सँगसँगै पार्क निर्माणको अवधारणा राखेका थिए। विभिन्न सङ्घ संस्थाहरूले धेरै घोटाला गरे भनेर स्थानीयहरूले केही दिन अगाडि जनगुनासो पनि गरेका छन् र जनगुनासो सँगसँगै स्थानीयहरूलाई यो पार्कले के दिए र स्थानीयहरूले यो पार्कलाई के दिए भन्ने कुरा यहाँ हामी सबैलाई अवगतै छ। र केही दिन अगाडि बर्दिबास नगरपालिकाका स्वतन्त्र युवाहरूले यो पार्क हामीलाई हस्तान्तरण गर्नुपर्छ, यो पार्कलाई हामी नमुना पार्क बनाउँछौँ भनेर एक किसिमको आवाज पनि उठाएका थिए। तर त्यो आवाज एउटा कागज र एउटा सामाजिक सञ्जालमा मात्रै सीमित भए। केही दिन अगाडि आवाज उठाउँदै गर्दाखेरि बर्दिबासका विभिन्न सङ्घ संस्थाहरूले, नगरपालिकाले हो अब युवालाई हस्तान्तरण गर्नुपर्छ, युवाले यो पार्कलाई नमुना पार्क बनाउँछ, कमसेकम जङ्गली पार्कबाट नमुना पार्क बनाउने प्रयत्न त गर्दैछ भनेर एक किसिमको सोच बनाएका थिए। तर त्यो सोच केही दिनका लागि मात्रै सीमित भए र लास्टमा अन्त्यमा युवाहरूले केही पनि पाएनन्। आवाज उठाए, जनतालाई जागरुक बनाए र जागरुक बनाउन सँगसँगै अहिले यो पार्कको जुन अवस्था देखिन्छ, यो पार्कको अवस्था देखेर हामीलाई पनि अचम्म लाग्छ। हामी सबैलाई तपाईँ एकचोटि यो पार्कमा आएर भ्रमण गर्नुहोस् र पार्कको अवस्था हेर्नुहोस् कस्तो रहेको छ। करोडौँमा बनेको यो पार्क अहिले एउटा चिटिक्क परेको एक किसिमको भनौँ यो एक किसिमको यो रोड जस्तो, रोड म्याप जस्तो बनाएका छन् र यसमा मर्निङ वाक गर्नका लागि, रनिङको लागि बेटर रहेको छ भनेर हामीले पनि हेर्न सक्छौँ। र यो बाहेकको जङ्गली पार्क र दुईटाको तुलना गरौँ, त्यो पार्कमा करोडौँ रुपियाँ लगानी गरे र अहिले यहाँका सङ्घ संस्थाहरूले जुन एक किसिमको घोटाला गरेका आवाज उठाए सँगसँगै बर्दिबासका स्वतन्त्र समाजसेवी भनौँ आदरणीय हिरा गौतम सरले आएर यो पार्कको छेउमा रहेको यो पिचमा रङरोगन गरेर अहिले हराभरा बनाएका छन्, रङ्गीचङ्गी बनाएका छन्। यहाँहरूलाई हामी यो दृश्य देखाउँदैछौँ। यहाँहरूलाई अर्को दृश्य देखाउँ। यो लाखौँको रङ्गीचङ्गी भनेर बोट बिरुवाको अवधारणा राखेका थिए र त्यो अवधारणा अनुरूप बोट बिरुवा पनि लगाएका छन् यहाँनिर। तर त्यो बोट बिरुवा कतिको सरेका छन्, कतिको यहाँनिर छन्, त्यो यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। म त के भन्न चाहन्छु भनेदेखि बर्दिबास नगरपालिकाका हरेक व्यक्ति आएर एक दिन कमसेकम यस पार्कमा मर्निङ वाक गर्न आउनुहोस्। बिहानको घाम सँगसँगै तपाईँले यो दृश्य जब हेर्नुहुन्छ त्यसपछि तपाईँको मनमा आफै प्रश्न उठ्छ, वास्तविक हामीले के पायो र हामीलाई कसले के दिए। त्यसपछि हामी अर्को निर्माणतर्फ लागौँ। हामी आफैले निर्माण गरेपछि अवश्य नै यो जगतमा त आफैले निर्माण गरेर सबै ठाउँ बनेका छन् भनेदेखि हामी परनिर्भर किन बन्ने? हामी श्रमदान गरौँ र युवाहरूलाई हस्तान्तरण गरौँ, युवाहरूले केही गर्छन् भनेर एक किसिमको सबैलाई विश्वास छन्। त्यो विश्वासको कतिको युवाहरूले परिपालना गर्नुहुन्छ।